सुभाष नेम्वाङ कति असल व्यक्ति थिए, इलाममा उनको ठुलो इज्जत छ। उनको छोरा हामी नै भन्छ युवा हौ, युवा हौ, युवा आयो, वकिल, दाग लागेको छैन। हामी के भन्छ, युवा, पढाइ लेखा, काम गर्ने क्षमता भएको, दाग नआए र जनजातिलाई उठाऊ, दलितलाई उठाऊ भने हाम्रो होइन। त्यो अवस्थामा जब उनी उठ्छन् भनेदेखि त्यहाँदेखि त्यो व्यक्तिलाई हामीले किन समर्थन नदिने? एक प्रकारले सुभाष नेम्वाङलाई पनि हामीले श्रद्धाञ्जली दिए हो नि यो त। कोशी प्रदेशमा हिम्मत छ भने जन्म सङ्ग्रह गरौँ, त्यहाँ के भने पहिचानको मुद्दा तपाईँले एक्सेप्ट छ कि छैन, छ भने यस, छैन भने नो गर्नु न, त्यो हिम्मत छ भने गरौँ न, थाहा हुन्छ। यो त जेनरल इलेक्सन पऱ्यो, जेनरल इलेक्सनमा मुद्दा धेरै किसिमको हुन्छ, तर पहिचानवादीले पहिचान को माथि आउँदाखेरि पनि 11,000 भोट त ल्याए नि, त्यो ठुलो कुरा त्यो पो त।
एमाले अझै पनि शक्तिशाली छ भन्ने कुरा यो उपचुनावको नतिजाले देखायो।
शक्तिशाली थियो, त्योभन्दा पनि अलिक बढ्तै माथि पुग्यो, किनभने जनतासँग यो साथ बस्यो। पहिचानवादी मिलिन्द लिम्बूले साह्रै ठुलो गल्ती गरे, उनले एक्लै लड्न पर्थ्यो, उनले कोहीसँग मिल्न हुँदैन थियो। त्यो पनि रासपालाई अहिले जेसुकै भए पनि उनको नेतृत्वमा चाहिँ दाग लगाएपछि दाग त लाग्यो, जनता देखाइदियो। रबि लामिछानेले पार्टीको हित हेरेर आफू चाहिँ नि जे गलत कदम चलाएका छन् त्यो सपारे भनेदेखि 84सम्म चाहिँ गयो भनेदेखि रासपाले पनि केही न केही गर्नु सक्छ, किन उनको अरू मन्त्रीहरूले राम्रो काम गरेर जनताको मन जितिराखेका छन्। त्यो र त्यसमा पानी फेर्न भएन अध्यक्षले।
मङ्सिर 4मा करिब 100 मतान्तरले विजयी बनेको नेकपा एमाले अहिले उपचुनावमा करिब 6000को चाहिँ मत अन्तर कसरी पुर्याउन सफल भयो?
यो त मेनली यो श्रद्धाञ्जली हो। यो सुभाष नेम्वाङप्रति चाहिँ नि मान्छेको श्रद्धा हो। यो उनी असल व्यक्ति थिए, इलामको लागि काम राम्रो गरेका थिए। उनले कहिले गद्दारी गरेन, न पार्टीमाथि न मुलुकमाथि गद्दारी गरेनन्। र उनले फेरि राम्रै पदमा पुगेका हुन्। संयम, पढे लेखा वकिल, उच्च कोटिका वकिल, यो सबैले गर्दाखेरि उनको एउटा श्रद्धाको लागि पनि उनको चाहिँ नि छोरालाई भोट दिएको हो। त्यसमा नि धेरै चाहिँ त्यो श्रद्धाञ्जलीको पनि भोट हामीले भण्डार। तर ओभरअलमा चाहिँ नि एमालेको शक्ति चाहिँ नि अब देखियो कि चाहिँ नि उनले जनतासँग भिजेको फल जुन पायो त्यो उसले हाम्रो सुभाष नेम्वाङ छोराले पनि त्यसको पनि फाइदा पायो।
पहिचानवादीहरूभित्रै पनि एकमत नभइरहेको अवस्था देखिन्छ। यही चुनावलाई हेर्ने हो भने पनि पहिचानवादीहरूको तर्फबाट पहिचानको मुद्दा बोकेर 3-4 जना उम्मेदवारहरू थिए, विभिन्न दल र स्वतन्त्र गरी। यस्तो अवस्थामा पहिचानको माग जसरी गरिरहेका छन् त्यसलाई कदर हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
कदर हुँदैन, अहिले कदर हुने चान्सै छैन। तर यसले के गर्छ भनेदेखि हाम्रो यहाँको राष्ट्रको माथि हाँक्ने व्यक्तिहरूलाई चाहिँ नि आँखा खोलिदिन्छ कि चाहिँ नि हेर है मुद्दा जीवित छ, यसले पछि गएर सबै पुरै 5-7 प्रदेशमै चाहिँ नि दङ्गा नफैलियोस्, अहिले बेला छ कि कसरी अगाडि बढ्ने भन्ने कुरा सोच है भन्ने एउटा सङ्केत यसले दिएको छ। अहिले तत्काल कदर हुँदैन, कदर हुने भए त पहिले चाहिँ कसैको अब हामी यसमा जो युद्ध गऱ्यो नि, उनको पार्लियामेन्टले जे गर्यो नि, उनको सभाले जे गर्यो नि, त्यही त ठिक भइहाल्थ्यो नि, त्यसो होइन। तर कदर हुने चान्स छैन अहिले। तर उनले चाहिँ नि आफ्नो मुद्दा चाहिँ नि राम्रैसँग अगाडि चाहिँ बढाएका छन्। हो, तर ठिक हो, त्यहाँ अब आफ्नो इगो हो, आफूलाई पनि अगाडि बढ्न मन छ। कदर अब भन, म ब्राह्मण हुँ, ब्राह्मणको लागि के गर्नु छ भनेदेखि ऊ पनि ब्राह्मण, ऊ हामी सबैले है म पनि मलाई पनि चाहिएको छ भन्ने छ नि होइन। त्यसैले ब्राह्मण भन्ने बित्तिकै सबै ब्राह्मण भत्तै एकै हुन्छ भन्ने कुरा पनि छैन। त्यसैले पहिचान भन्ने बित्तिकै सबै व्यक्ति एक भएर उठ्दैन, त्यो पक्का कुरा छ।
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्सा। वैशाख 15मा प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1मा भएको उपचुनावमा नेकपा एमाले विजयी बन्यो। इलाम 2मा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई करिब 6000 बढी मतान्तरले पराजित गरे। पहिचानवादी उम्मेद्वारले सम्मानजनक मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2मा भने जमानत जफत भएको अवस्थामा पुग्यो। आज हामी यही सेरीफेरीमा रहेर राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितसँग संवाद गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
Thank you. तपाईँले मलाई राजनीतिक विश्लेषक भन्नु हो, म त डाक्टर हो।
त डाक्टर साहबले पछिल्लो समय जसरी नेपाली राजनीतिलाई विश्लेषण गर्दै आउनु भएको छ, यसका अन्तरकुन्तरका कुरालाई बाहिर निकाल्दै आउनु भएको छ, हामी तपाईँलाई विश्लेषक पदवी दिन त्यो लायक ठान्दछौँ।
Thank you.
इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1मा भएको उपचुनावको नतिजालाई कसरी हेरिरहनु भएको छ?
एमालेको राम्रो विजय भयो। एमाले जुन ग्रासरुटमा गएर देशव्यापी क्याम्पेन चलायो, ओली जस्तो बिरामी मान्छे पनि, रोगी मान्छे पनि त्यत्रो क्याम्पेन माथिल्लो भेगमा गर्यो, पूर्वदेखि पश्चिमसम्म। त्यो उनको त्यो विश्वास, आफ्नो पार्टीमा विश्वास, जनतामा विश्वास र जनतालाई सधैँ साथमा लिनुपर्छ भन्ने विश्वास, जनतालाई छोड्ने होइन कि उनको साथमा सधैँ बस्नुपर्छ है भन्ने त्यो किसिमको एउटा विश्वास जुन उनमा देखेँ, त्यसको यो नतिजा हो। उनले जनतालाई छोडिराखेको छैन, जनताको साथमा भिजे, त्यसको नतिजा हो यो। र के देखायो भने अघिल्लो दुई मेन चुनावमा एक्लै जुन लडेको थियो एमाले, त्यो हिम्मत जुन देखाएको थियो, आज त्यही कुरा चाहिँ नि एकदम प्रष्टै देखियो कि चाहिँ नि अहिले पनि उसको त्यो पपुलर भोट त्योभन्दा पनि माथि पुगेको छ भन्ने कुरा मैले देखेँ। बिचमा सेकेन्ड इलेक्सनपछि यो गठबन्धनतिर ओली गएर ओली अलि विचलित भएको मैले देखाएको थिएँ। किन त्यो भयो थाहा छैन। मैले त भनेको थिएँ ओली किन विचलित भयो काम निकाल्छ, उनको त त्यत्रो स्ट्रेङ्थ छ मुलुकको भन्दै थिएँ। आज यो अहिलेको चुनावले ओलीलाई र एमालेलाई स्ट्रेङ्थ दियो, अगाडि एक्लै बढ्ने क्षमताको स्ट्रेङ्थ दिएको छ। अब यिनले चाहिँ नि गठबन्धनबाट अगाडि बढ्नु हुँदैन। अब यिनले चाहिँ नि कमसेकम अहिलेको गठबन्धन जस्तोमा चाहिँ नि यो सानो तिनो दललाई मिला गर्नु हुँदैन। गर्नु छ भने आफू अब स्ट्रेङ्थ आइसक्यो, कङ्ग्रेसमा मिल, दुई दल मिल र नेपालले स्थिरता देऊ कमसेकम अघिल्लो चुनावसम्म, मेरो भनाइ थियो। तर एमाले स्ट्रेङ्थ देखायो, उसको यो आफ्नो प्रयासको फल चाहिँ नि हो।
उपचुनावमा एमालेको जित, कङ्ग्रेसको हार र रास्वपाको हारले दिएको सन्देश के हो?
रास्वपाको त के देखि भनेदेखि मैले त्यहाँ दुई तिनवटा कुरा गल्ती भयो रास्वपाको। एउटा कुरा उनले गठबन्धनमा बसेर, यो ठगबन्धनमा बसेर त्यहाँबाट उप प्रधानमन्त्रीसम्म हुने चार पाँचवटा मन्त्री पनि क्वाप्प खाने र त्यो एमाले जसले उसलाई त्यो ठाउँमा पुऱ्यायो, त्यहाँ स्पेस दियो, त्यसको क्यान्डिडेटलाई हराउन भने जब लाग्छ त्यो त अनैतिकता थियो, अनैतिक र अधार्मिक नै थियो। त्यसमा मैले भनेको थिएँ धर्मो रक्षति रक्षित, तिमी अधर्म काम गर तिमीलाई भलो हुँदैन। दोस्रो कुरा, रबि लामिछानेले आफ्नो दाग पटक्कै मेट्नेतिर लागेनन्, न यति मात्रै होइन कि प्रयास पनि गरेर देखिएन, न त कोर्टमा गएर आफ्नो दाग मेटाउन खोज्छन्, सहकारीको पैसा त भयङ्कर लुटिएको छ नि त्यहाँ।
त्यसमा अलिक पछि आउँछु डाक्टर साहब, म अलिक पछि आउँछु, तर त्योभन्दा अगाडि यो नतिजाले दिएको सन्देश के हो?
त्यही भन्छु नि, म त्यसमा आउँदैछु नि। के देखाइदियो भनेदेखि तिमी जनतालाई सधैँ बेकुफ बनाउन सक्दैनौ। नेपाली जनता अब यो चुनावमा र पोलिटिक्समा खान नपाएको होला, तर मिडियाले गर्दाखेरि नेपालको मिडिया यस्तो भइदियो अहिले, त्यसले गर्दाखेरि नेपाली जनता कमसेकम पेट नभरे पनि दिमाग चाहिँ नि पोलिटिक्सले भरिएको छ, बुझ्यो। र रबि लामिछानेले उनले के गल्ती गरे भने एकातिर अनैतिक काम गरे, तर दोस्रो आफूलाई त्यत्रो पैसाको चाहिँ दाग लाग्दा लाग्दै त्यहाँ गएर लड्न जुन पुगे र फेरि उनले के गर्दै भनेदेखि त्यो पहिचानवादीसँग जोडिन पुगे। उनको लागि त उनले भन्दा पहिचानवादीसँग बसे गयो भनेदेखि त मेरो चाहिँ सिट आउला, तर पहिचानवादी मिलिन्द लिम्बूले साह्रै ठुलो गल्ती गरे। उनले एक्लै लड्न पर्थ्यो, उनले कोहीसँग मिल्नु हुँदैन थियो। त्यो पनि रास्वपालाई अहिले जेसुकै भए पनि उनको नेतृत्वमा चाहिँ दाग लगाएपछि दाग त लाग्यो, जनता देखाइदियो। त्यो तपाईँ जुन क्वेसन गर्नुभयो रास्वपाको के हो भन्दाखेरि रास्वपाले ठुलो अनैतिक काम पनि गर्यो, अधार्मिक काम पनि गर्यो, र साथसाथै चाहिँ नि भ्रष्टाचारमा मुसिएको पार्टी जब नेतृत्व हुन्छ त्यसले गएर मलाई भोट देऊ, हामी त्यो नेपाललाई सुशासन दिन्छु, हामी नेपाललाई गजब भन्छौँ भने त्यो अब जनताले त्यसमा झुक्किने भएको चाहिँ छैन। त्यो
कहीँ न कहीँ यो असत्यमाथि सत्यको जित हो भन्ने आशय हो डाक्टर साहबको?
एब्सोल्युटली हो। मैले त पहिले भनेको थिएँ रबि लामिछानेले यसमा ठुलो अनैतिक काम गरेका हुन्, अधार्मिक काम गरे। गठबन्धनको सरकारमा बसेर त्यत्रो लड्डु पाँच पाँच लड्डु खाएर चाहिँ नि त्यहाँ गएर त्यो एमालेको गढ हो नम्बर वान। अर्को कुरा सुभाष नेम्बाङ, सुभाष नेम्बाङ कति असल व्यक्ति थिए, एउटा कर्मठ एमालेका सेवक हुन्। इलाममा उनको ठुलो इज्जत छ। उनको छोरा हामी नै भन्छ युवा आऊ, युवा आऊ, युवा आयो, वकिल, दाग लागेको छैन। हामी के भन्छ युवा, पढाइ लेखा, काम गर्ने क्षमता भएको, दाग नआए र जनजातिलाई उठाऊ, दलितलाई उठाऊ भने हाम्रो होइन।
त्यो अवस्थामा जब उनी उठ्छन् भनेदेखि त्यहाँदेखि त्यो व्यक्तिलाई हामीले किन समर्थन नदिने? एक प्रकारले सुभाष नेम्वाङलाई पनि हामीले श्रद्धाञ्जली दिए हो नि यो त। एकचोटिलाई हामी दिने, दोस्रो नदिउँला, तर अहिले तात्तातै छ। सो मेरो भनाइ त्यो अवस्था त्यो सबै विचार गरेर कमसे कम चाहिँ यसपालि रबि लामिछानेको पार्टीले त्यहाँ मान्छे नउठाएको भए उसको इज्जत रहन्थ्यो र 84मा होला उसको अझ पनि टाइम होला भनिदियो। अब के देख्यो भने 84सम्म त रबि लामिछाने पार्टी के हुने हो के हुने भने अब प्रश्न उठिसक्यो।
मङ्सिर 4 मा करिब 100 मतान्तरले विजयी बनेको नेकपा एमाले अहिले उपचुनावमा करिब 6000को चाहिँ मत अन्तर कसरी पुर्याउन सफल भयो?
यो त मेनली यो श्रद्धाञ्जली हो। यो सुभाष नेम्वाङपट्टि चाहिँ नि मान्छेको श्रद्धा हो। यो उनी असल व्यक्ति थिए, इलामको लागि काम राम्रो गरेका थिए। उनले कहिले गद्दारी गरेन, न पार्टीमाथि न मुलुकमाथि गद्दारी गरेनन्। र उनले फेरि राम्रै पदमा पुगेका हुन्। संयम, पढालेखा वकिल, उच्च कोटिका वकिल, यो सबैले गर्दाखेरि उनको एउटा श्रद्धाको लागि पनि उनको चाहिँ नि छोरालाई भोट दिएको हो। त्यसमा नि धेरै चाहिँ त्यो श्रद्धाञ्जलीको पनि भोट हामीले भण्डार। तर ओभरअलमा चाहिँ नि एमालेको शक्ति चाहिँ नि अब देखियो कि चाहिँ नि उनले जनतासँग भिजेको फल जुन पायो त्यो उसले हाम्रो सुभाष नेम्वाङ छोराले पनि त्यसको पनि फाइदा पायो।
उपचुनावको नतिजा आए पश्चात इलाम 2 मा एमालेको जितसँगै अझ बढी पनि भन्न मिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको हारको चर्चा छ। रास्वपा किन हार्यो इलाम 2 मा, के लाग्छ तपाईँलाई?
पहिला कुरा तपाईँले चाहिँ नि भर्खर आउनुभएको छ पार्टी, हामीले के भनेको थियौँ भनेदेखि त्यो रासपालाई मैले भोट दिँदाखेरि पनि, मैले अरूलाई भोट दिलाउनु लाग्दाखेरि पनि के भनेको थिएँ भनेदेखि रास्वपा आउँछ, आएको छ, सरकारमा जान हुँदैन, उनले बाहिर बसेर जनताको चाहिँ जो सेवा नै गर्ने हो, जहाँ जहाँ उसले प्रमिस गरेको छ इलेक्सन आफ्नो उसमा इलेक्टोरेटमा जहाँ प्रमिस त्यता पनि लाग्ने, देशव्यापी दौडा गर्ने, जनताको मन जित्ने, पावरमा नजाने। पावरमा जाने बित्तिकै भ्रष्टाचारको मुद्दा कहीँ न कहीँ लाग्छ, त्यो नजानु है। अहिले के सिक, 5 वर्ष तिमीहरू सिक। र त्यो गऱ्यो भनेदेखि जस्तै एमाले अहिले दौडामा दौडा गरिरहेछ, कति फल आयो, रास्वपा त्यो गर्नु पर्थ्यो। हामीले भनेको थियौँ नजाऊ है सरकारमा, मैले त बार बार भने सरकारमा नजाऊ नजाऊ, आखिरमा सरकारमा गयो। के भन्यो भनेदेखि सरकारमा नगइकन चाहिँ नि के गर्न सकिँदैन भाइ, त सरकार गयो, उप प्रधानमन्त्री बन्यो, तिमी चाहिँ नि गृहमन्त्री बन्यो, मान्छे त हार्यो नि त, के उपलब्धि भयो तिमीलाई? पावरमा नगइकन उपलब्धि हुँदैन, उपलब्धि आयो तिमीलाई भनेदेखि कति गलत सोच रहेछ। अलिकति बुझ्नुहोस्, आफ्नो क्षमता आफ्नो सीमा पनि बुझ्नुपर्छ कि भर्खर आएको पार्टी छ, उसले त पार्टीलाई कति बलियो बनाउने, जनतामा कति भिज्ने, जनताले आफूले गरेको बाचा प्रमिस गर्दै जाने, पार्लियामेन्टमा अपोजिसन रोल खेल्ने, जनताको आवाज बोलिदिने, सरकारले गलत गर्छ जनता आवाज, अस्तिसम्म त्यही गरेको थियो, सडनली चाहिँ फेरि सरकारमा पस्दियो, गरेपछि चाहिँ मैले भनेको थिएँ सरकारमा गयो डुब्यो र चाहिँ
तर सरकारमै गएर पनि डाक्टर साहब अहिले शिक्षा मन्त्री, युवा तथा खेलकुद मन्त्रीहरूले त काम उल्लेखनीय गरिरहेका छन्, जनताले मन पराइरहेका छन्।
एब्सोल्युटली करेक्ट, मैले पनि मन पराएको छु। आखिरमा चाहिँ जनता, तर अर्को तपाईँ हेर्ने हो भनेदेखि पावरमा नगएर पनि त आफ्नो व्यक्तिगत हिसाबले पनि र पार्टीको हिसाबले पनि त काम त गर्न सकिँदो रहेछ नि। टोसिमा कार्कीले के गरिन्? टोसिमा कार्कीले जब चाहिँ अर्थक्वेक भिक्टिमहरूमा कति गएर काम गरे भन्नुहोस् त मलाई, उनी त पावरमा थिएनन्, उनी त मन्त्री पनि थिएनन्, गरिन् नि। सो पावरमा नगइकन सांसदको पावरले मात्रै पनि धेरै काम गर्न सकिन्छ, सांसदको पावरले मात्रै, मन्त्री नै हुनुपर्छ। तर हो तपाईँ ठिक हो, अहिले शिक्षा मन्त्री खेलकुद मन्त्री खुब राम्रो काम गरेका छन् म, तर त्यो पार्टीको अध्यक्षमै दाग लागेपछि त्यो असर त सबैलाई पर्छ, त्यही परिरहेको छ अहिले। र पार्टीको अध्यक्षले आफ्नो दाग मेटाउनुतिर लागेन, हेर्दाखेरि भागी भागी हिँडेका छन्, त्यो पो गल्ती भयो त यहाँ। त्यसले गर्दा सबैलाई असर पर्यो। जस्तै पार्टीको अध्यक्षलाई दाग लागेपछि पार्टीलाई असर पर्छ पर्छ, नपरी छाड्दैन।
यसैको परिणामस्वरूप 79 सालको आम चुनावको कुरा गरौँ या चाहिँ 80 साल वैशाख 12 मा भएको उपचुनावमा पनि रास्वपाको जुन किसिमको लोकप्रियता देखिएको थियो त्यो अहिले इलाम 2 मा देखिएन, अझ भनौँ जमानत जफत हुने अवस्था आइपुगेको हो।
हो, ह्रास भएको छ, किनभने यिनले हामीले भनेको कुरा सुन्दैनन्। हामीले नम्बर 1 मैले भनेको थिएँ, पावरमा तिमी मन्त्री बन्न नजाऊ, तिम्रो पार्लियामेन्टको पावरले तिमीले कति पैसा पाउँछौ, पार्लियामेन्टको पावर तिमीहरूले आफ्नो एरिया डेभलप गर्न कति करोड रुपियाँ पाउँछौ, त्यो सबै गर। आफूले बाचा गरेको कुरा गाउँ लोकलमा त्यो गर, पार्लियामेन्टमा जनताको राष्ट्रिय मुद्दाको लागि लड र तिमी पावरमा 5 वर्ष यसरी गर, तिमीहरू जित्छौ। नम्बर 1 थियो त्यो। नम्बर 2, रबि लामिछाने जब कान्तिपुरको पहिलो चार्ज आयो नि, मैले रविले चाहिँ नि तुरुन्तै मुद्दा गरून्, मानहानिको मुद्दा हालुन् भनेर भनी 2-3 चोटिको मिडिया भनेपछि उनले हाले। र मैले यति मिडिया भनेको चाहिँ वेल डन, रविलाई बधाई छ कि मुद्दा हाले। र त्यो मुद्दाको पेशी पनि चढेको थियो, कहाँ पुग्यो मुद्दा? थर्ड चाहिँ जब पार्लियामेन्टमा चाहिँ नि कङ्ग्रेसले भन्यो चाहिँ नि अल पार्टी चाहिँ नि कमिसन बसाउँ, यो छानबिन सब बनाऊ भन्दाखेरि मैले पनि फेस गर, फेस गर, तिमी चाहिँ नि प्रमाणसहित फेस गर र अब तिमी निष्कलङ्क निस्क, हामी त्यो चाहन्छ, मैले भोट गएँ तिमीलाई भन्दाखेरि त्यहाँ पनि उनी चाहिँ नि कहिले प्रचण्डलाई बकाउनु लाग्यो, कहिले ओलीलाई बकाउनु लाग्यो, गर्दाखेरि त्यहाँबाट पनि भाग्या देखियो, कोर्टमा पनि पुगेको देखिएन। गर्दाखेरि त अनिखेर त जनताले के सोच्ने? त्यसैले उनीहरूको अहिले इज्जतमै अध्यक्षकै कारण, उनका मन्त्रीको कारण होइन, तोसीमाले राम्रो काम गरेको छ, शोभनाले राम्रो काम गरेको छ, अर्को सबै राम्रो काम गरेका छन्। तर अनफर्चुनेटली जब टाउकैले चाहिँ नि मा चाहिँ नि टाउकोमा चाहिँ नि तपाईँको चाहिँ जुगा परेपछि या टाउकोमा चाहिँ उपियाँ परेपछि चाहिँ नि त्यसले त पार्टीलाई छुन्छ छुन्छ नि त, त्यो भएको त्यो छ
भनेको जसरी नेपाली नागरिकमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा उत्साह थियो, नयाँ जोस जाँगरसहित आएको पार्टी अब चाहिँ केही गर्छ भन्ने अपेक्षा थियो, तर अहिले निराशा देखिएको हो रास्वपाको पछिल्लो उसले चालेका कदमहरूको कारण।
हो। र भनौँ अब मैले सोध्नु छ, तपाईँले नागरिक भन्नुभयो भने म त्यसमा नागरिक म पनि छु, किन मैले भोट हालेको छु, मैले पनि यिनीहरूले केही गर्छन्, अब यो पुरानो पार्टीहरूलाई छोडौँ यिनलाई गरौँ भनेर मैले पनि भोट हालेको हुँ, भोट हाल्न लगाएको पनि हुँ अरूलाई पनि। भनेदेखि मेरो कुरा गर्नुहोस् न, म भन्छु नि अहिले पनि मलाई विश्वास छ कि रास्वपाले आफ्नो चाहिँ यो अहिलेको जुन गडबडी गरेको छ, गल्ती गरेको छ, त्यस्तो नदोहोऱ्याउन्। र रबि लामिछाने खास गरिकन आफ्नो अहिले लागेको सहकारीको मुद्दाको दाग तत्काल जनताले पत्याउने गरिकन त्यसलाई चाहिँ खतम पारुन्, या कोर्टमा गएर गरून्, या पार्लियामेन्ट बसिहाल्छ। त्यहाँ रबि लामिछानेले मलाई कमिसन चाहियो, म छानबिन कमिसनमा बस्न तयार छु, गभर्मेन्ट होइन म चाहन्छु भनेर त्यो हिसाबले उप प्रधानमन्त्री हुन्, उनले त्यो डिमान्ड गर्नु पर्यो र क्लियर गर्नु पर्यो, नम्बर 2। तर थर्ड कुरा, लोभमा डुबेर अनैतिक काम चाहिँ गर्न चाहिँ हुँदैन। यसपालि उनले अनैतिक अधार्मिक कामै गरेका हुन्, किनभने त्यो सुभाष नेम्वाङ छोरा हराउनु जुन गए त्यहाँ चाहिँ त पद पनि खाने यतापट्टि उतापट्टि त्यही एमालेको हराउनु जाने, त्यो त बिल्कुल अनैतिक कुरा थियो। त्यसैले अहिले पनि सच्चुन्, म चाहन्छु उनलाई भोट हालेको व्यक्ति हुँ, म चाहन्छु कि उनी सप्रिउन्, किनभने उनका अन्य मान्छेहरूले राम्रो काम गरेको देखाइसके, प्रोफेसनल, यङ, दाग नलागेको कुनै पनि अहिले त्यति दाग लागेको छैन, हेर्नुहोस् रबि लामिछानेले बाहेक। त्यो उसले क्लियर गर्नु पर्यो, ऊ अध्यक्ष हो, ऊ संस्थापक अध्यक्ष हो, उसले क्लियर नगर्नु जस्तो दाग त पुरा पार्टीलाई लाग्छ नि त। त्यही भएको छ अहिले इलाममा पनि त्यही भएको छ,
अहिलेसम्मको परिप्रेक्ष्यमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निराशा भइहाल्नुपर्ने अवस्था हो कि होइन त?
हो भएको छ, परिणाम देखिसक्यो। जस्तो मलाई नै पर्यो भनेपछि जनताले त्यही त परेको, मैले पनि उनले समर्थन हो नि त। तर म फेरि भन्छु 3-4 वर्ष बाँकी छ, सपा र आफ्नो पार्टीको चाहिँ नि जुन जे जे गल्ती जुन भएको छ अहिले तुरुन्तै सपा र कमसे कम अध्यक्षले चाहिँ नि आफ्नो चाहिँ नि इमेज क्लियर गर्न पर्यो। इमेज क्लियर गर्ने दुई अर्थमा, नम्बर 1, अब म अमेरिकन नागरिक होइन पक्का पक्की 100% भनेर कहीँबाट प्रमाण ल्याउनु पर्यो। म अब अमेरिकन नागरिक छैन भन्ने पनि हुँदैन, अमेरिकनको त्यहाँ केही न केही सर्टिफिकेट आउनुपर्छ कि अब यो अमेरिकन नागरिक होइन भनेर, नम्बर 1 त्यो। नम्बर 2 चाहिँ नि यो सहकारीको त हेर्नु 10-15 हजार मान्छे लुटिया छन् त्यहाँ, मान्छे खाना नपाएपछि मरेका छन्, कहीँ आत्महत्या गरिसके। त्यस्तो अवस्थामा हामी छुट दिन सक्दैनौँ। त्यहाँ चाहिँ नि जम्मा दुईवटा चाहिँ नि, एउटा अध्यक्ष एउटा चाहिँ महाप्रबन्धक, दुईवटा चाहिँ नि सेयर होल्डर जम्मा, उसको 50% उसको 15%। अब त्यो दुईजना मध्येमा कसरी हामी भनौँ चाहिँ सबै जीबी राईले मात्र थाहा छ, उसलाई के पनि थाहा छैन, करोड अरबौँ रुपियाँ पैसा आएको छ उसलाई के पनि थाहा छैन, त्यो कहाँ कहाँ लगानी गरेको छ, सेयर होल्डर हो, सेयर होल्डरको मिटिङ हुन्छ त्यहाँ त बोलिन्छ, प्रबन्धकको मिटिङ हुन्छ त्यहाँ दुईजना मात्रै छन्। कसरी हामी भनौँ चाहिँ नि बिल्कुलै ऊ अनभिज्ञ छ, सबै जीबी राईले गरेर कसरी भन्यो? र तेस्रो कुरा जीबी राईले फर्काउनुतिर किन लागेको छैन अहिले भन्दाखेरि सबैतिर विश्वास गर्न नसक्ने अवस्थामा अहिले पुगेको छ। त्यसैले तत्काल अहिले पनि हाम्रो आस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीतिर आस्था छ, तिनी तत्काल सप्रिन पर्यो, गल्ती तत्काल सुझाउनु पर्यो। र गल्ती भनेको मेन गल्ती भनेको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष नै माथि चाहिँ नि यत्रो यत्रो मुद्दा लगाएपछि उनले चाहिँ नि आफूलाई तत्काल सुधार्न पर्यो, जनताले पत्याउने गरिकन ऊ निर्दोष साबित हुन पर्यो। अनि के चाहिँ फेरि उनको 3 वर्ष बाँकी छ, उनले आफ्नो चाहिँ नि अगाडि बढ्न सक्छन् र म चाहन्छु कि उनी अगाडि बढुन्, कि त्यो पार्टीमा विश्वास छ।
तर त्यो सुधार्नको निम्ति डाक्टर साहबले भन्नुभयो जस्तो छानबिन गर न त भनेर त्यो वातावरण सिर्जना गरिदिरहेको अवस्था पनि देखिँदैन। त्यसको निम्ति तयार होलान् भन्ने अपेक्षा पनि गर्न सकिने अवस्था त छैन अहिले।
यसैमा त अब उनी जेन्युन पोलिटिसियन हो या होइन भने बुझ्नुपर्छ नि त। साँच्चीकै हो र पार्टीलाई बचाउने हो भने पार्टीको भविष्य 84सम्म पुग्दाखेरि उज्जवल बनाउने हो भनेदेखि त उनले त त्यो गर्न जान्नुपर्छ भयो। उनले आखिर पार्टीमा त सुधार ल्याउन कसरी सुध्रिन्छ, मेरो पार्टी बलियो कसरी हुन्छ भन्ने कुरा त बुझ्न पर्यो नि। उनले अहिले राजीनामा दिएर तत्काल चाहिँ छानबिन समिति पार्लियामेन्टकै अल पार्टी छानबिन समिति बनाऊ, म फेस गर्न तयार छु भनेर अगाडि बढ्न नि त्यो त्यही मैले त्यही भने भागी भागी हिँडेको देखियो के। त्यसैले उनीमाथि
हो, किन भागी भागी हिँडिरहेका छन् त?
त्यही हो। त्यसबाट हाम्रो शङ्का के हुन्छ, दोषी छन्, किन मान्छे भाग्छ होइन भन्नु पऱ्यो नि त।
रबि लामिछाने दोषी छन्।
उनले के फेस गर्नु पर्यो, फेस नगरेपछि हामी भन्नु परेन भागेको छ भनेर। त्यही त समस्या पर्यो जनतामा, यो पर्यो किन भागी भागी हिँडेका छन् त। जो निर्दोष छ भने के को डर? फेस पार्लियामेन्ट पनि फेस गर्छु, कोर्टमा मुद्दा हाले, पेशी चढाएको थियो, कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। पार्लियामेन्टमा कङ्ग्रेसले कति चान्स थियो भन्यो, इनफ्याक्ट विश्वप्रकाश शर्माले भने पनि कि हेर्नुहोस् तपाईँलाई हामीले चान्स दिएका छौँ क्लियर गर्नुको लागि, त्यो चान्स अपर्च्युनिटी लिनुहोस् न तपाईँ भन्दाखेरि पनि लिएनन्। अब म त हामीले पनि त्यही कुरा भनिरहेका थियौँ भन्दाखेरि अनि मान्छे भन्नु परेन किन भाग्यो त भन्दाखेरि अवश्य पनि के दोष छ त्यहाँ, उनसँग प्रमाण छैन, म निर्दोष प्रमाण भएन। म भन्छु अब उनले आफ्नो पार्टी संस्थापक हो, जेन्युइन पार्टीमा फिलिङ छ, उनी जेन्युन नेपालमै बसेर नेपालमा केही गर्छु भनेर आएका हुन् भनेदेखि पार्टीलाई चाहिँ नि बलियो बनाउनको लागि उनले आफ्नो कदम चाल्न पर्यो। मतलब आफू निर्दोष साबित हुनुको लागि उनले जनताले बुझ्ने र पत्याउने गरिकन चाहिँ नि ठोस कदम चाल्न पर्छ। त्यो भनेको मेरो विचारमा कि कोर्ट नै हो कि चाहिँ नि पार्लियामेन्टको चाहिँ नि जेन्युइन कङ्ग्रेसले डिमान्ड गरेको त्यो छानबिन। किन अब नेक्स्ट पार्लियामेन्ट बसेपछि कङ्ग्रेसले त्यही नै बोल्नेवाला छ।
अब छानबिन समिति गठन गर्न पनि तयार नभइरहेको अवस्था र रास्वपाबाट आम नागरिकमा निराशा त चुनावको मतबाट देखिने सकेको अवस्था पनि छ। यस्तो अवस्थामा डाक्टर साहब, पुराना राजनीतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादीबाट परिवर्तन सम्भव छैन, यिनीहरूले नागरिकको अवस्था परिवर्तन गर्न सक्दैनन् भनेर नागरिक निराश भइसकेको अवस्था छ र आएको रास्वपामा पनि यही अवस्था दोहोरिराख्ने हो भने त अबको विकल्प के हो? अब कसमाथि आशा राखेर अघि बढ्ने नेपाली नागरिक?
यसलाई म तपाईँलाई दुईवटा कोणमा बताउँछु। एउटा कोण मैले बार बार के भनेको छु भनेदेखि पुराना दलहरूबाट हामी आशा छैन, तर मैले सानो पाल छोडेको थिएँ। कङ्ग्रेसबाट आशै छैन कि देउवाले खत्तम पारिसक्यो, माओवादबाट त कुरै छैन, प्रचण्डको त डेमोक्रेसी भने for Prachanda, by Prachanda, of Prachanda भइसकेको छ, त्यो कुर्सी बाहेक प्रचण्डले केही चिनेका चाहिँ छैनन्। ओके, भनेदेखि मैले अझ पनि झिनो आशा छ भने ओली र माओवादीमा एमालेमा छ, किनभने सुखी नेपाली र चाहिँ समृद्ध नेपाल भन्ने उसैको बोली थियो र उसले धेरै कुरा गर्न आँटेको थियो। गल्ती दुईवटा भयो कि उसले संसद भङ्ग गर्यो, तर भन्दाखेरि म जनतामा जान्छु भनेर संसदलाई भङ्ग गरेको छ, त्यो उनको प्लस पोइन्ट थियो। गर्दाखेरि त उनले त्यसमा दाग लगाएर उसलाई चाहिँ बेसकरी माने उ गएर ठटाएर चाहिँ भनौँ पोलिटिक्स गरे, आखिरमा त्यही मान्छे मिल्न गए। तर अब एउटा विकल्प के छ भने एमाले अहिले आफूलाई जनतासँग गएको बुझिसक्यो, जनतामा उनको समर्थन छ भने बुझियो, पहिले पनि थियो अहिले पनि छ, बिचमा अलिकति विचलन आएको थियो त्यति मात्र, अहिले पनि देखियो शक्तिशाली। सो या त एमाले बागडोर लिनु पर्यो, अहिले पनि ओलीले बागडोर सम्हाले भनेदेखि केही न केही नेपाली स्थिरता पाउला र अगाडि बढ्न सकिहाल्यो, नम्बर वान। तर झिनो आशा त्यो हो। तर ओभरअल चाहिँ मेरो पहिलेदेखि आजको दिनसम्म अगाडिदेखि अहिलेसम्म मेरो के छ भने यो पार्लियामेन्ट्री सिस्टम र डेमोक्रेसी चल्दै चल्दैन नेपालमा। यसले हामीलाई 72 वर्ष खत्तम पारिसक्यो। अब फेरि यही चलाउने हो, अर्को इलेक्सनमा यही पार्लियामेन्ट्री सिस्टम जाने हो हुँदैन। हामीले देशव्यापी चुनिएको राम्रो असल व्यक्ति, काम गर्न सक्ने, दाग नलागेको व्यक्ति त्यहाँ चाहिन्छ। त्यसको लागि देशव्यापी चुनिनुपर्छ। सानसानो पकेटबाट जितेर आयो, पैसाको खेला।
भनेको प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी हुनु पर्यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रेसिडेन्ट नै, प्रधानमन्त्री पनि होइन। अब त्यो नभई हुँदैन, ताकि त्यो प्रेसिडेन्टले नम्बर 1 सारा जात जाति जनता सबै समाजले भोट दिया हुन्छ, मधेसी पहाडी सबैले। नम्बर 2 उसले मन्त्रीहरू बाहिरबाट लिन पाउँछ, ताकि भोलिपल्टै पार्लियामेन्टको जसो गरेर चाहिँ नि भोलिपल्ट खुट्टा तान्ने, अब मैले मन्त्री पद पाइनँ खुट्टा तान्छु। अब अहिले रबि लामिछानेले चाहिँ नि उनले चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री पाएन भनेदेखि सरकार ढालिदिन्छु, सजिलो कुरा छ। त्यसै त हुन भएन नि। त्यसै राष्ट्रपति प्रणालीमा जाउँ। अब मान्छे भनेको के छ भने त्यहाँ पनि गडबड त भइरहेकै छ। अब अहिले हामी 72 वर्ष यसै कुरा गरिरहेका छौँ भनेदेखि चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, ट्रायल त गर्नै पर्यो। 72 वर्ष ट्राई गरेर -30 पञ्चायतको ट्राई गऱ्यौँ। यो दशामा आज हामी के कुरा गर्दैछौँ कि नेपालीले नोबेल प्राइज पायो, हाम्रो प्लेन त संसारभरि गएको छ, हाम्रो यो सबै बेस्ट भनेर त हामी केमा कुरा गर्छौँ? त्यही ओली र प्रचण्ड यो र त्यो र यही इलामको चुनाव त्यही नै कुरा गरे भने किन त हामी नेपालको प्रगतिको कुरा किन भने हाम्रो यतिवटा पुल बन्यो, हामी स्पेसमा पुगिसक्यौँ, हाम्रो चाहिँ नि आज हाम्रो अन्तरिक्ष यानमा गएको छ, हाम्रो मान्छे अन्तरिक्ष यानमा, हामी किन भन्न सकिरहेका छैनौँ कि हामी अगाडि बढ्दै बढेनौँ नि। चाइना इन्डिपेन्डेन्ट भयो हामीलाई खै 4 वर्ष अगाडि, भारत इन्डिपेन्डेन्ट भयो हामीलाई खै 4-5 वर्ष अगाडि। अब भन्नुहोस् त हामी कहाँ छौँ, उनी कहाँ छन्? थाई एयरवेज र नेपाल एयरवेज, रोयल नेपाल सँगसँगै स्थापित भएर छन्। थाई एयरवेज कहाँ पुग्यो, हामी कहाँ छौँ, हामी कहाँ छौँ भन्दाखेरि त्यसैले हामीले आज केमा हामी गन्दा राजनीतिमा कुरा गरिरहेका छौँ। त्यो अब चाहिँ नि सेकेन्ड मेरो विकल्प, पहिला त झिनो आशा एमालेमा छ, ओलीमा छ, एमाले पनि नभए ओलीमा छ झिनो। यी सबै कुहिएका सिनो मध्येमा अलिकति मात्रै गनाएको चाहिँ ओली हो।
त्यसबाहेक अहिले रास्वपामा पनि आशा छ।
अब चाहिँ नि रासपा अझ पनि आशा छ, रबि लामिछानेले आफूले क्लियर गर्यो भनेदेखि अझ पनि रासपाले सरकारै माने बागडोर समात्न सक्दैनन्। तर अहिलेको पनि सपाले हाम्रो रबि लामिछानेले पार्टीको हित हेरेर आफू चाहिँ नि जे गलत कदम चलाएका छन् त्यो सपारे भनेदेखि 84सम्म चाहिँ गयो भनेदेखि रासपाले पनि केही न केही गर्न सक्छ, किन उनको अरू मन्त्रीहरूले राम्रो काम गरेर जनताको मन जितिराखेका छन्। त्यो त त्यसमा पानी फेर्न भएन अध्यक्षले। तर ओभरअल नेपालको हित हेर्ने हो भनेदेखि त हामीलाई अरू उपाय नै छैन, हामीले जानुपर्छ राष्ट्रपति। अब त्यो राष्ट्रपति प्रणालीमा अहिले पनि ओली उठे, जिते राष्ट्रपति, तर गजब हुनसक्छ। अब भन्नु न, अब अहिले भन्नु न, सुरेन्द्र केसी उठे अरे, इक्जाम्पल सन्दीप रुइत उठे अरे, भनौँ न, हामीले गगन थापा उठे, गगन थापा उठे, रवि बालेन शाह उठे, हामीले हर्क साम्पाङ उठे, होइन?
रबि लामिछाने उठे, बालेन शाह उठे।
हामी युवाहरू छ नि, एमालेमा युवाहरू छन्, प्रदीप गेवाली उठे अरे भनौँ, होइन, प्रदीप पोखरेल उठे, भने कति छन्, कति छन्, तर नेताहरूले थिचेर राखेका छन्। अब छन् विश्वप्रकाश शर्मा छ कङ्ग्रेसमा, मिरेन रिजाल छ, भने पार्टीभित्र पनि असल असल युवाहरू छन्, नगनाएका युवाहरू छन्, गर्न छन्, क्षमता भएका छन्, तर तिनले चान्सै पाएनन् केही गर्ने। त्यसैले हामी अब तत्काल त्यसमा जानै पर्छ। मेरो त 90% मेरो त्यसैमा छ। अब हेर्नुहोस्, म चाहिँ नि 84 चुनाव चाहिँ नि पार्लियामेन्टको लागि होइन, कार्यकारीको लागि चुनाव मेरो चाहिँ इच्छा त्यो छ।
ठिक छ, हामी पुनः उपचुनावतिरै फर्क्यौँ डाक्टर साहब। इलाम २ मा पहिचानवादीहरूको तर्फबाट स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम, जो मुडा चुनाव चिन्ह लिएर आएका थिए, उनले करिबन 11,000, 11,500 मत ल्याए। यो मतको सन्देश के हो?
खुसी लाग्यो मलाई कि हामीले जब जनयुद्ध गऱ्यौँ नि, जब जनयुद्धपछि जब आन्दोलन भयो नि 22 वान अफ the main मुद्दा त्यो पहिचान। हाम्रो के थियो भने, मेरो त स्लोगन के थियो भने पहिचान दिने बित्तिकै सम्मान, उत्थान। जनजाति पिछडिएका सबै वर्ग के थियो भने हाम्रो खोइ सम्मान, हाम्रो स्पेस खोइ, सरकारमा हामी खोइ, हामी कहीँ पनि छैनौँ नि। भन्दाखेरि पहिचान हुने बित्तिकै सम्मान, सम्मानमा उत्थान हुन्छ। अनि हामीले प्रदेशको उकालो गऱ्यौँ त्यो हिसाबले त प्रदेश त निक्ल्यो अहिलेको हिसाबले हेर्नु भन्दाखेरि। तर यो जनजाति यो अहिले जुन निकै राम्रो भोट ल्यायो यो डेकेन्द्रले, जुन ल्यायो, नाम डेकेन्द्र चाहिँ जो ल्यायो, मलाई खुब खुसी लाग्यो।
डेकेन्द्र सिंह थेगिम।
किनभनेदेखि त्यसले पहिचानको मुद्दा जिउँदो छ है भनेर देखाइदियो। अब पार्टीहरूको बुद्धि लगाउनु पर्यो कि चाहिँ पहिचान कसरी गर्ने, पहिचान कसरी राष्ट्रलाई पनि घात नहोस्, त्यो पहिचानवालाहरूले पनि पहिचान पाउन् के। हेर्नुहोस्, पहिचानमा दुईटा चाहिँ यो तलवार धार छ। त्यो पहिचानवादीको चाहिँ नि माग अगाडि बढ्यो, पोजिटिभली बढ्यो भनेदेखि त्यसमा नेसनल फिलिङ, राष्ट्रिय फिलिङ आयो भने त्यो नेसनलाई बलियो बनाउँछ। तर त्यो पहिचानवादी साम्प्रदायिक मात्रै घुस्यो भनेदेखि त्यो राष्ट्रलाई खतम पनि पार्छ। त्यसैले अब देखिएको चाहिँ मुद्दा त जारी छ, 11,000 भोट ल्याएर जीवित मुद्दा त देखाए, हाम्रो 62-63को आन्दोलनको जीवित त देखाए। अब त्यहाँ नेतागणले बुझ्नु पऱ्यो चाहिँ नि हामीले अगाडि कसरी बढ्ने, ताकि हाम्रो राष्ट्रियता बलियो बनाउनुको लागि पहिचानलाई कसरी अगाडि बढाउने, त्यो चाहिँ अब सोच्ने बाध्य भयो कि अहिलेको चुनावले गर्दाखेरि 11,000 त्यो भयो गर्दाखेरि मेरो विचारमा राम्रो त्यो यो पहिचानवादीले राम्रो ल्याइदिएछ, नजिते पनि उसले मुद्दा चाहिँ नि जीवित छ है भनेर देशलाई सङ्केत दियो, चेतावनी पनि दियो, खबरदार पनि गर्यो र शिक्षा पनि दियो।
तर यसलाई अर्को कोणबाट हेर्दा चाहिँ चुनावमा आफ्ना उम्मेद्वार विजयी बन्नु पहिचानको जित हुने भनिएको अवस्थामा करिबन 16% हाराहारी मात्र पहिचानको पक्षमा उभिरहँदा पहिचानको मुद्दाको हार भयो भन्ने एङ्गलबाट पनि त हेर्न सकिएला।
नो, पहिचानको मुद्दाको हार तब हुन्थ्यो जब चाहिँ नि भोटै जफत, माने इलेक्सनै जफत भएको भए, माने जस्तो रवि राष्ट्र स्वतन्त्र पार्टीको उनी जमानत जफत भयो, उसको पनि जमानतै जफत भएको भए चाहिँ खत्तम पनि हुन्थ्यो।
जमानत जफत भयो।
तर त्यो भएन। त्यो नभएपछि डेफिनेट जस्तो ऊ पनि एउटा अब माने पहिचानको लागि आयो, त्यो पार्टी 11,000 भोट लिएर आयो, पर्सेन्टेज कम होला, कम भए तापनि मुद्दा जीवित छ र यसले देशव्यापी रूपमा नेताहरूलाई सोच्न बाध्य पार्छ कि चाहिँ नि राष्ट्रियता पनि बचोस्, राष्ट्र पनि बलियो होस्, पहिचान पनि केही होस्, सम्मान चाहिँ चाहियो, उत्थान चाहिँ चाहियो भनेर त्यो एङ्गलमा सोच्न यसले हारे तापनि बाध्य चाहिँ नि गरेको छ।
मुद्दा जीवित छ र सबैले त्यो मुद्दालाई समर्थन गरेका थिए भने डाक्टर साहब, किन झन्डै 68-70 हजार मत आइरहँदा जम्मा जम्मी 11,000 मात्रै पहिचानको पक्षमा आयो?
कि यो मुद्दा त पहिचानको लागि भनेर आएको मुद्दा, यसमा यो रेफरेन्डम होइन नि, यो त एउटा इलेक्सन, एउटा कसैको जियो सुभाष नेम्वाङको डेथ भयो, उनको आफ्नो समर्थक छन्, एमालेको समर्थक छन् त्यहाँ, तिनीहरूको यो त जेनरल इलेक्सन हो। रेफरेन्डम त्यहाँ गर्नुहोस् न, अहिले कोशी प्रदेशमा रेफरेन्डम गराउनुहोस् न, हिम्मत छ भने गराउँ, कोशी प्रदेशमा हिम्मत छ भने जन्म सङ्ग्रह गराउँ त्यहाँ, कि पहिचानको मुद्दा तपाईँले एक्सेप्ट छ कि छैन, छ भने यस, छैन भने नो गर्नु न, त्यो हिम्मत छ भने गराउँ न, थाहा हुन्छ। यो त जेनरल इलेक्सन पऱ्यो, जेनरल इलेक्सनमा मुद्दा धेरै किसिमको हुन्छ, तर पहिचानवादीले पहिचान को माथि आउँदाखेरि पनि 11,000 भोट त ल्याए नि, त्यो ठुलो कुरा त्यो पो त।
तर पहिचानको कुरा गरिरहँदा पहिचानवादीहरूभित्रै पनि एकमत नभइरहेको अवस्था देखिन्छ। यही चुनावलाई हेर्ने हो भने पनि पहिचानवादीहरूको तर्फबाट पहिचानको मुद्दा बोकेर 3-4 जना उम्मेदवारहरू थिए, विभिन्न दल र स्वतन्त्र गरी। यस्तो अवस्थामा पहिचानको माग जसरी गरिरहेका छन् त्यसलाई कदर हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
कदर हुँदैन, अहिले कदर हुने चान्सै छैन। तर यसले के गर्छ भनेदेखि हाम्रो यहाँको राष्ट्रको माथि हाँक्ने व्यक्तिहरूलाई चाहिँ नि आँखा खोलिदिन्छ कि चाहिँ नि हेर है मुद्दा जीवित छ, यसले पछि गएर सबै पुरै 5-7 प्रदेशमै चाहिँ नि दङ्गा नफैलियोस्, अहिले बेला छ कि कसरी अगाडि बढ्ने भन्ने कुरा सोच है भन्ने एउटा सङ्केत यसले दिएको छ। अहिले तत्काल कदर हुँदैन, कदर हुने भए त पहिले चाहिँ कसैको अब हामी यसमा जो युद्ध गऱ्यो नि, उनको पार्लियामेन्टले जे गर्यो नि, उनको सभाले जे गर्यो नि, त्यही त ठिक भइहाल्थ्यो नि, त्यसो होइन। तर कदर हुने चान्स छैन अहिले। तर उनले चाहिँ नि आफ्नो मुद्दा चाहिँ नि राम्रैसँग अगाडि चाहिँ बढाएका छन्। हो, तपाईँले ठिक हो, त्यहाँ अब आफ्नो इगो हो, आफूलाई पनि अगाडि बढ्न मन छ। कदर अब भन म ब्राह्मण हुँ, ब्राह्मणको लागि के गर्नु छ भनेदेखि ऊ पनि ब्राह्मण, ऊ हामी सबैले है म पनि मलाई पनि चाहिएको छ भन्ने छ नि होइन। त्यसैले ब्राह्मण भन्ने बित्तिकै सबै ब्राह्मण भत्तै एकै हुन्छ भन्ने कुरा पनि छैन। त्यसैले पहिचान भन्ने बित्तिकै सबै व्यक्ति एक भएर उठ्दैन, त्यो पक्का कुरा छ।
अब कङ्ग्रेसको कुरा गरौँ। उपचुनावमा कङ्ग्रेस इलाम २ मा पनि विजय हासिल गर्छु भनेर चुनावी मैदानमा थियो। बझाङ १ मा त आफूले जितेको ठाउँ समेत जोगाउन सकेन। किन यस्तो अवस्था आयो?
किनभने कङ्ग्रेसले हामीले बार बार चिच्यायौँ करायौँ, एक्लै लड तिमीहरू अघिल्लो चुनाव भने, उनी चाहिँ नि हाम्रो उनका अध्यक्षले के भने भने एक्लै पनि जित्न सकिन्छ, हामीले माओवादीसँग मिल्नुपर्छ भनेर जुन गए नि, त्यहाँबाट उनको चाहिँ नि पुरा मनोबलले गिराइदिए। कङ्ग्रेसको समर्थकका क्याडरका मनोबल यसरी गिराइदिए, तिमीहरू केही पनि होइन, तिमीहरू सक्दै सक्दैनौ, हामी सक्दै सक्दैनौँ, हामीहरू त निरीह प्राणी छौँ, हामी एमालेको या हामी माओवादीको पुच्छर लानुपर्छ भनेर जुन मेसेज देउवाले दिनुभयो त्यसको नतिजा देख्नुहुन्छ अहिले। र अहिले कङ्ग्रेस त खत्तम अवस्थामा छ। कङ्ग्रेस
भनेको कङ्ग्रेस दिनानुदिन कमजोर बनिरहेको छ।
दिनानुदिन कमजोर मात्र होइन, समाप्त हुने दिशामा गएको छ। यही देउवाकै चाहिँ नि नेतृत्व नै रहिरह्यो भने कङ्ग्रेस समाप्त हुन्छ। हेर्नु होला, मैले यो मेरो बाणी त्यसै गएको छैन। कङ्ग्रेसभित्र त माओवादी झन्डै गाडिदिए त देउवाले ल्याएर, बीपीको चाहिँ नि तिलाञ्जली दिए बीपीको सिद्धान्तलाई त, र माओवादीको सिद्धान्तभित्र घुसाइदिए कसले? यही देउवा र उनका समर्थकहरूले। इमेजिन कङ्ग्रेस र पार्टीले कहीँ गठबन्धन गरेर इलेक्सन लड्नुहुन्थ्यो? अघिल्लो चुनाव दुइटामा लड्नुहुन्थ्यो उनीहरूले? মানে इज्जत कहाँको उनको? अनि मान्छे भन्दैन नि, ओहो साँच्ची रहेछ देउवाले बनाएको ठिक हो, कङ्ग्रेस त खतम रहेछ यसलाई। अनि के भइदियो? गठबन्धन गरे लड्न गए चुनावमा, हाम्रो अधिकार खोज्थे। मेरो भने लोकतन्त्रमा त एउटा वाक स्वतन्त्रता, एउटा मैले भोट गर्ने अधिकार मेरो पार्टीको लागि। गठबन्धन गरी जाँदा के भयो, मैले कङ्ग्रेसलाई भोट हाल्छु, उता माओवादीमा पुग्यो,
हो, गठबन्धन उचित थिएन भन्ने निष्कर्षमा त कङ्ग्रेस पुगिसकेको छ।
त्यहाँ
अहिले पनि कङ्ग्रेसका नेताहरूले,
पुगेको छैन, पुगेको छैन, त्यहाँ गल्ती छ।
तर महामन्त्रीहरू त गठबन्धन गर्नु उचित थिएन भनिरहेका छन्।
त्यही त कङ्ग्रेसमा, त्यही त कङ्ग्रेसको रहेछ नि, महामन्त्रीहरू जति चिच्याए जति कराए पनि अध्यक्ष सर्वश्रेष्ठ रहेछन्। अब देख्नुहोस् कति चिच्याएछ अहिले महामन्त्रीहरू, केही भएको छ? देउवा स्टेप डाउन गर्यो, यत्रो हार हुँदाखेरि देउवाले राजीनामा दियो, दिनुपर्ने हो कि होइन? इन्डियामा एउटा कता संसारभरि डेमोक्रेसीमा एउटा सानो पद जाँदाखेरि मान्छे चाहिँ नि राजीनामा दिन्छन्, बेलायतको त उदाहरणै छ। भनेदेखि यस्तो हार, अघिल्लो चुनावमा हार खायो, अहिले हार खायो, खोइ देउवा राजीनामा दिने कुनै कुरा छ? छैन नि। भनेदेखि अब अस्ति आएर त्यत्रो कम्युनिस्टको मन त्यत्रो पाएपछि उनीहरूले के कुरा गर्छ, मदन भण्डारीको हत्यारा पत्ता लगाऊ भन्छ। यस्तो कसरी हुन्छ? कङ्ग्रेस खत्तम अवस्थामा छ। जति यिनीहरू चिच्याए पनि यिनीहरू चिच्याएको केही काम लाग्दैन। कङ्ग्रेसको विधान के छ मलाई थाहा छैन। अब सेकेन्ड कुरा
तर महामन्त्रीहरूले किन हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकिरहेका छैनन्? गएको चुनावमै पनि सभापतिले भनेकै उम्मेद्वार अन्तत इलाम 2 का उम्मेद्वार भए डम्बर खड्का।
किनभनेदेखि के रहेछ भनेदेखि या त महामन्त्रीहरू जे बोल्छन् उनको चाहिँ नि त्यो आवाज चाहिँ नि सुन्न बाध्य नै रहन्छन् अध्यक्ष, उनको विधानमा के छ मलाई थाहा छैन। त अहिले हेर्दाखेरि कङ्ग्रेसको सर्वे सर्वा विधान चाहिँ नि अध्यक्षको उसमा रहेछ र यिनलाई चाहिँ नि कुनै निष्कासन गरेर बेर पनि लाग्दैन। त्यसैले मलाई चाहिँ यिनीहरू तर्सेका छन्। अब शेखर कोइराला भन्नु, लड्यो देउवासँग, लड्यो होइन, टक्कर दियो, पछि गएर मिल्न गएन, के भन्यो पछि गएर, होइन म र देउवाजी मिलिसक्यौँ, हामी रोजिन भेट्नुहुन्छ, तपाईँहरू किन झगडा गरेर भन्दै हो कि होइन भनेकै हो। भनेदेखि गगन थापा कति कराएको छ, कति चिच्याएको छ, के भएको छ? विश्वप्रकाश पनि लाग्यो अहिले त, पहिले त उनी पनि दुईतिर मिलेका थिए, अब त लाग्यो, खोइ त के हो? सो कङ्ग्रेसको विधानमै के न के त्रुटि यस्तो छ कि चाहिँ नि सबै हात देउवाको छ, अब देउवाको बुद्धि नै छैन, के भन्नु, खत्तम पारिदियो कङ्ग्रेसलाई त।
भनेपछि कङ्ग्रेसले निकास पाउने छाँट देखिँदैन।
कङ्ग्रेस होइन, जसरी रास्वपाको अगर उनले सुधार गरेनन्, मुख्य कुरा अध्यक्षको तौरबाट सुधार गरेन भनेदेखि उनको भविष्य अन्धकार छ। त्यसै गरेर कङ्ग्रेसमा पनि यो अध्यक्ष हटाएन सकेन भनेदेखि उनको पनि अन्धकार छ।
ठिक छ, अब अन्तिममा सरकारको सन्दर्भलाई थोरै जोडौँ र कार्यक्रमलाई बिट मारौँ। डाक्टर साहब, पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा म इतिहासले सम्झिने गरी काम गर्छु भनेका थिए। फलत सुरुवाती समयहरूमा सुशासनको क्षेत्रमा केही कामहरू गरेको देखियो, यद्यपि त्यसले निरन्तरता पाएन र अहिले पछिल्लो समय आलोचित र विवादित बनिरहेको सन्दर्भ छ। यसले समृद्धि या सुशासन दिनेमा कतिको विश्वस्त हुनुहुन्छ?
असम्भव, असम्भव। प्रचण्ड हुन्छ हुँदैन, प्रचण्ड हुन्छ हामी त, म त भन्छु प्रचण्डको चङ्गुलबाट हाम्रो मुलुकलाई फुत्काऊ। म त्यही भन्थेँ, ओली बाबा आऊ, एनी how आऊ चाहिँ नि कमसेकम तिमीमा केही त राष्ट्रियता छ, जनताको लागि तिमी समृद्ध, तिमीले हो स्लोगन दिएको, म भित्र दिलमा त रहेछ नि तिम्रो, यिनको त छैन। प्रचण्डको त मै कुर्सी मै कुर्सी, अरू केही पनि छैन। भनेदेखि प्रचण्डमा त आशै छैन। हेर्नुहोस् न त भनेदेखि विचार गर्नुहोस्, त्यो प्रधानमन्त्री जो चाहिँ नि म डेली उथल पुथल नै गर्छु भन्ने प्रधानमन्त्रीलाई म सुशासन दिउँला, शान्ति काम गरेर अनि लगानीकर्ताले भनेर कसै पत्याउँछ? के कुरा गरे प्रचण्ड के बोल्छन् के म उता अब एकचोटि उनलाई के भयो, 1 लाख मान्छे उतार्छु सडकमा भन्दै प्रधानमन्त्री हुँदा हुँदै। अब प्रधानमन्त्री छन्, शान्ति काम बनाउँछु म, समृद्धि गर्छु, म चाहिँ नि वातावरण बनाउँछु, काम गरेँ भने
लगानीको वातावरण बनाउँछु भनेर लागिरहनु भएको छ।
तर म डेली उथल पुथल गर्छु भन्छ त्यो प्रधानमन्त्री। अनि कि यस्तो प्रधानमन्त्री कहीँ काम लाग्छ हो? जनयुद्धको टाइममा जे गरे त्यो समयको लागि त्यसका देशका परिस्थिति अनुसार उनले जे गरे एकदमै गरेर आज हामीले यो पुऱ्यायो त त्यो सिद्धियो। अब यो कालमा चाहिँ हुँदैन। जस्तो इक्जाम्पल दिउँ, यो कालमा प्रचण्ड काम लाग्दैन, राज्य गर्नेमा चाहिँ प्रचण्ड काम लाग्दैन। जस्तो विन्स्टन चर्चिलले सेकेन्ड वर्ल्ड वार जिताए नि, आखिर बेलायत खत्तम थियो, विन्स्टन चर्चिलले जिताए र थाहा छ तपाईँलाई त्यो जितको चाहिँ सेकेन्ड कि थर्ड इयरमा चाहिँ नि चुनाव भयो, विन्स्टन चर्चिल हार्यो। किनभने जनताले के भन्यो भने डेमोक्रेसी थियो, युद्धमा तिमी काम लाग्यौ, यसमा तिमी काम लाग्दैनौ। प्रचण्डको त्यो युद्धमा तिमी काम लाग्यौ, त्यो अहिले तिमी काम लाग्दैनौ भने त्यो अवस्थामा चाहिँ। तर अब यहाँ त के छ भनेदेखि अब कहिले देउवालाई समात्दा छ त कहिले ओलीलाई समात्दा, म कुर्सीमा चाहिँ सधैँमा बस्छु। त्यो त्यसैले प्रचण्डबाट आशा छैन, केही पनि आशा छैन।
हस्, धन्यवाद डाक्टर साहब, समय र संवादका लागि धन्यवाद दिन्छु।
Thank you.